गैर जिम्मेवार बनेको हो भनेर सोध्नु भएको छ।
त्यसरी भएन, मानिसहरूले देखिरहेको छ। एउटा कुरा के छ भने चाहिँ उहाँहरू अहिले दो बाटोको बिचमा हुनुहुन्छ। एउटा बाटो भनेको चाहिँ विज्ञहरूले दिएको प्रतिवेदन, सुझाव, एउटा अनुसन्धानमा आधारित भएर राज्यको नीति निर्माण गर्नुहुन्छ कि कोठामा कसैको प्रेसर भनसुनबाट चाहिँ नीति निर्माण गर्नुहुन्छ। यो दुईटा बाहेक अर्को छैन। उहाँहरूले कुन बाटो छान्ने हो त्यो जनताले हेरिरहेको छ तपाईँको, होइन? त्यो राजाले त्यो सुनको लुगा लाएर नाङ्गो हिँडेको जस्तो नहोस् त्यति।
अब डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। यता सरकार वार्तै नगर्ने, उहाँ काठमाडौँ नआएसम्म, काठमाडौँ नल्याएसम्म वार्तै नगर्ने अडानमा छ। समाधान चाहिँ के होला? डाक्टर केसीलाई पनि बचाउन सकिने, नागरिकलाई पनि राम्रो गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिने।
मलाई लागेको चाहिँ पहिलाको जुन अध्यादेश थियो, चिकित्सक अध्यादेश थियो, जुन चाहिँ सायद देउपाको सरकारको पालिमा चाहिँ टेबल भएको थियो र पछि यो सरकारले पनि एक्सटेन्ड गर्यो त्यसको उसलाई हो, त्यसलाई नै डिबेट गर्ने गरेर पार्लियामेन्टमा पेस गरेर के हुन्छ तपाईँको आखिरमा पार्लियामेन्टले नै पास गर्ने हो यो। अहिले तपाईँ जे अहिले मन्त्रीज्यूले जे दिए पनि त्यो ढुङ्गामा कुदेर दिएको त होइन, त्यसमा त अदल बदल त हुन्छ। अब त्यस्तो भएछ भने चाहिँ अलिकति केसीज्यूलाई पनि अलिक मान्य हुन्छ होला, किनभने उहाँले भनेको हुबहु त्यहाँ पार्लियामेन्ट त पेस हुँदैछ नि। पास हुने कुरा भनेको बखतमा चाहिँ डिटेल्सहरू चाहिँ डिस्कस गर्न सकिन्छ तपाईँको, तर अब मर्मलाई चाहिँ नहानिकन चाहिँ डिटेल्सहरूको बारेमा त कुरा गर्न सकिन्छ। मैले देखेको चाहिँ त्यही हो कि उपाय जस्तो लाग्छ मलाई त।
तर त्यो कसरी कार्यान्वयन चाहिँ होला त? किनभने सरकारले डाक्टर केसीलाई काठमाडौँ ल्याएसम्म वार्तै नगर्ने भन्छ, डाक्टर केसीले दुईटा बुँदा, खास गरी काठमाडौँमा 10 वर्षसम्म कलेज खोल्न नपाइने र 3 वर्ष नपुगेकालाई सम्बन्धन दिन नमिल्ने, यो दुईटा कुरामा सरकार पछि नहटेसम्म डाक्टर केसी काठमाडौँ आउन नमान्ने, अब कसरी समाधान होला?
यो चाहिँ तपाईँको सरकार नरम हुनुपर्छ मेरो विचारमा। मलाई पहिला भन्ने गर्थ्यो, म विद्यार्थीसँगको लडाइँ मेरो पनि लडिन्थ्यो र मलाई के भन्थ्यो भने चाहिँ, ए भिसी साहब, तपाईँ र विद्यार्थीको लडाइँ त खुकुरी र फर्सीको लडाइँ हो नि, तर तपाईँ चाहिँ फर्सी नि, तपाईँ चाहिँ फर्सी, खुकुरी त विद्यार्थी, विद्यार्थी लागेछ भने तपाईँ घायल हुनुहुन्छ, तपाईँ विद्यार्थीमा लाग्यो भने तपाईँ नै घायल हुन्छ। भनेपछि सरकार दुई किसिमले घायल हुन्छ हेर्नुहोस् न केसीको केसमा। त्यसकारण चाहिँ संयमको साथ चाहिँ उहाँहरूले चाहिँ केसीसँग चाहिँ टेबलमा बस्नुपर्छ।
काया।